हजुर, यहाँ जिज्ञासा राख्नु भएको छ अर्को एकजना श्रोताले, बाबुराम सुवेदीले, म पर्वत जिल्लाको कुस्मा नगरपालिका पाङबाट निवेदन गर्दैछु कि मेरी आमाको स्वर्गारोहण भएको 4 महिना चल्दैछ र मैले वर्ष दिनसम्मका लागि आमाको बर्खी बारेको छु। यसबीचमा बुबाको एकाेद्दिष्ट वा पार्वण श्राद्ध गर्न हुन्छ कि हुँदैन भन्नुभयो।
हजुर, यो प्रश्न धेरैचोटि आएको छ, मैले धेरैचोटि यसको उत्तर दिएको पनि छु। यस विषयमा धेरै मान्छेहरू अन्यल छ। अब यो एउटा श्लोक छ, दुईटा श्लोक छन् धर्मशास्त्रमा। प्रमितौ पितरौ यस्य देहस्तस्या शुचिर भवेत् न दैवं न पित्रम यावत् पूर्णो न वत्सर। बाबुआमाको मृत्यु भएको बेला बर्खी बारेको बेला मान्छे अशुद्ध हुन्छ, त्यस कारणले न दैवं नापिबा पित्रम, कुनै पनि दैव कार्य र पितृकार्य गर्न ऊ निषेध छ उसलाई भनेर भन्ने श्लोक छ। अब यो श्लोक अनुसार चाहिँ बाउको बर्खी बारेको बेला आमाको, आमाको बर्खी बारेको बाउको पनि बर्खी बारेको बेला श्राद्ध गर्नु हुँदैन। तर त्यो श्लोकलाई काट्दै एउटा श्लोक बृहस्पतिले लेखेका छन्। त्यो श्लोक के लेखेका छन् भने पितर्युपरते पुत्रो मातृश्राद्धात् निवर्तते मातर्यपि च वृत्तायाम पितृश्राद्धात् देशमा। यो श्लोकको अर्थ के हो भने बाउको मृत्यु भएको बेलामा आमाको श्राद्ध र महागुरु निपाता शौचे विशेष भन्ने शीर्षकै दिएको छ मित्र मिश्रले। आमा को निधन भएको बेला बुवाको र बुवाको निधन भएको बेला बाउको आमाको श्राद्ध बाहेक अरू कुरामा मात्रै त्यो श्लोकको अर्थ लाउने हो, बाउ र आमाको हकमा त्यो श्लोक अर्थ निस्तेज हुन्छ भनेर बृहस्पतिले सिद्धान्त तयार गरे हुनाले बाउको मृत्यु भएको बेलामा त्योभन्दा पहिले मृत्यु हुने आमाको पनि श्राद्ध गर्नुपर्छ, आमाको मृत्यु भएको बेलामा त्योभन्दा पहिले मृत्यु हुने बाउको पनि श्राद्ध गर्नुपर्छ। त्यस कारण तपाईँको आमा बितेको 4 महिना भएको छ भने बाउको तिथि गुज्रिसक्यो भने त तपाईँले दोष गरिसक्नुभयो। बाउको तिथि गुज्रिएको छैन भने बाउको तिथि श्राद्ध पनि तपाईँले गर्नुपर्छ। र महालय श्राद्धमा चाहिँ धेरैजना मान्छेको महालय श्राद्धमा पिण्ड दिनुपर्ने हुन्छ, ती पिण्ड नदिएर पिता पितामह प्रपितामहलाई 3 पिण्ड मात्रै दिएर महालय श्राद्ध पनि त्यो बाउको मृत तिथिको महालय श्राद्ध पनि गर्नुपर्छ। यदि बाउ हुनुहुन्न भनेदेखि, बाउको पहिले मृत्यु भएको छ, आमाको मृत्यु भएर वर्षी हुनुहुन्छ भने, तर बाउ हुनुहुन्छ जीवित हुनुहुन्छ भने चाहिँ फेरि के अर्को नियम छ। फेरि बाउ जीवित हुँदै आमाको निधन भयो भने अब वर्ष दिनसम्मका आमाको कृत्य गर्नुहुन्छ, त्यसपछि आमाको महालय पनि गर्नुपर्छ। बाउ मृत्यु भयो त बाउको महालयको तिथिमा गरिन्छ। बाउ जीवित भएर आमाको मृत्यु भएको छ भने चाहिँ आमाको महालय मातृनवमी श्राद्धको रूपमा त्यो महालयको नवमीमा 3 पिण्ड दिएर आमा, हजुरआमा र कुप्री हजुरआमा 3 पिण्ड दिएर आमाको महालय गर्नुपर्छ। तर तपाईँको प्रश्नमा के छ भने बाउको पहिले निधन भएको छ अनि आमाको निधन भएको हो। अहिले आमाको तपाईँले बर्खी बारेको बेलामा बाउको मृत्यु तिथि कहिले पर्छ त्यो तिथिको श्राद्ध बाउको श्राद्ध पनि गर्नुपर्छ। र बाउको महालय पनि एकपार्वणी विधिले पितृपितामह प्रपितामहलाई मात्रै 3वटा पिण्ड दिएर बाउको महालय पनि गर्नुपर्छ। त्यो श्राद्ध रोक्नु हुँदैन, त्यो श्राद्ध रोक्दा दोष हुन्छ। यो कुरा मैले स्पष्ट रूपमा यो सप्त श्राद्ध सङ्ग्रहमा धेरै कुराको व्याख्या गरेर 7 पेज व्याख्या गरेर मैले उल्लेख गरेको छु। त्यसबारेमा मान्छेहरू कसै सित बहस गर्नु पर्यो भने म बहस गर्न तयार छु। आमाको निधनको बेला बाउको श्राद्ध र बाउको निधनको बेला आमाको श्राद्ध रोक्न पाइँदैन, अरूको श्राद्ध गर्न पाइँदैन। स्पष्ट कुरा यही हो।
हुन्छ। अर्को जिज्ञासा टङ्क पौडेलको छ, सोह्र श्राद्धमा आमाको तिथि किन गरिँदैन भन्नुभयो।
मैले अहिले भनिसकेँ आमाको तिथि किनभने बाउ र आमामा चाहिँ धर्मशास्त्रले बाउलाई पहिलो महत्त्व दिएको छ। त्यस कारणले बाउको मृत्यु तिथिमा गर्नुपर्ने श्राद्ध अहिले त धेरै मान्छेलाई थाहा नै हुन छोड्यो नि। गर्नुपर्ने श्राद्ध त के हो भने प्रत्येक महिना कृष्ण पक्ष श्राद्धका तिथिहरू हुन्, शुक्ल पक्ष देवकार्यका तिथिहरू हुन्, कृष्ण पक्ष श्राद्धका पितृकार्यका तिथिहरू हुन्। तर उत्तरायण चाहिँ देवकार्यको समय हो र दक्षिणायन चाहिँ पितृकार्यको समय हो। त्यस कारणले उत्तरायणका तिथिहरूमा चाहिँ भन्दा दक्षिणायनका तिथिमा चाहिँ श्राद्ध गर्नु बेस हो। दक्षिणायनका तिथिमा पनि हरिबोधिनी हरिशयनी एकादशीदेखि हरिबोधिनी एकादशीदेखि भित्रका यी 4 महिनाका तिथि पितृकृत्यका लागि उत्तम भनेका छन्। र 4 महिनाका मध्येमा पनि एउटा पक्ष आश्विन कृष्ण पक्षका 15 दिन चाहिँ महत्त्वपूर्ण मानेका छन् भनेका छ। तर हामीहरू सबै कलियुगी मान्छेहरू पक्ष श्राद्ध त गर्दैनौँ।
अनि दक्षिणायनका सबै तिथिमा कृष्ण पक्षमा श्राद्ध पनि गर्दैनौँ। त्यो नगरे पनि कमसेकम महालयका 15वटा तिथिमा चाहिँ श्राद्ध गरोस् है भनेर कात्यायनले कमसेकम अपर पक्षे श्राद्धम कुर्वीत भनेर भनेका छन्। अपर पक्ष भनेको के हो? पूर्व पक्ष भनेको शुक्ल पक्ष, अपर पक्ष भनेको कृष्ण पक्ष। कृष्ण पक्ष पितृका तिथिहरू हुन्। त्यो अपर पक्षमा श्राद्ध गर भनेका छन् उनले। हामी अपर पक्षमा श्राद्ध गर्दैनौँ। एउटा मृत तिथिमा बाउको तिथिमा एउटा श्राद्ध गर्छौँ बल्ल बल्ल, अनि महालयको तिथिमा पनि बाउको मृत तिथि पारेर एक दिन मात्र, जसलाई सक्रिन महालय श्राद्ध भनिन्छ, त्यो सक्रिन महालय श्राद्ध मात्रै गर्छौँ हामीहरू। त्यसैले त्यो सक्रिन महालय श्राद्ध गर्नेहरूले चाहिँ पिताको मृत्यु तिथि भनेको छ। त्यसैले पिताको मृत्यु तिथिमा सक्रिन महालय श्राद्ध गरिन्छ। बाबु जीवित हुनुहुन्छ र आमा मात्रै पहिले बित्नु भएको छ भने आमाको तिथि श्राद्धका अतिरिक्त आमाको महालय गर्नुपर्छ। त्यो आमाको महालयका लागि चाहिँ दिन तोकेका छन् ऋषिहरूले, मातृ नवमी, महालय पक्षको नवमीको दिनमा आमाको महालय हुन्छ, आमाको महालय पनि गर्नुपर्छ। तर पछि बाउको निधन भयो भने चाहिँ फेरि त्यो महालय पनि त्यहाँ गर्नु पर्दैन, लोप हुन्छ र बाउकै तिथिमा सबैको आमाको पनि महालय हुन्छ, सबै पितृको महालय श्राद्ध हुन्छ बाउको मृत्यु तिथिमा।
हजुर।
हजुर।
हुन्छ। अर्को जिज्ञासा महानन्द खतिवडाले राख्नुभएको छ। म म्यानमारबाट बोल्दैछु। व्रतबन्ध नभई पानीमा डुबी मृत्यु भएको बालकको काजक्रिया संस्कार कति दिन कुन विधिले गर्ने भन्नुभयो।
अब व्रतबन्धन नभएको छ भने चाहिँ अब ठुलो भइसक्यो, व्रतबन्धन मात्रै नभएको भए चाहिँ त्यस्तो बच्चाको चाहिँ 3 दिनमा क्रिया सिद्ध्याउनुपर्छ। 3 दिनमा 10वटा पिण्डी दिनुपर्छ, 10वटा पिण्डी दिनुपर्छ। अनि 4 दिनका दिन त्यसको एकादशी श्राद्ध गरिदिनुपर्छ। एकादशी श्राद्ध गरिसकेपछि 5 दिनका दिन शुद्ध शान्ति गरेर त्यसको काम सिद्धिन्छ। त्यतिखेर त्यो बच्चाको अरू बेला श्राद्ध पनि गरिरहनु पर्दैन। त्यो 10वटा पिण्ड दिएर एकादशी श्राद्ध गरिदिएपछि पुग्छ, अरू केही गर्नु पर्दैन। 4 दिनका दिन 5 दिनका दिन शुद्ध शान्ति भएर काम सिद्धिन्छ। त्यसपछि अहिले उसलाई केही पनि पिण्ड दिनु पर्दैन, ऊ त्यसै मुक्त हुन्छ।
हजुर। अर्को देवबहादुर खड्काको जिज्ञासा छ, लेपभाग खाने भनेको के हो भन्नु।
ए हाम्रा पितृहरू धेरै किसिमका छन्। हेर्नुहोस्, अब हाम्रा श्राद्ध पनि धेरै किसिमका छन्। अश्रुमुख पितृहरू, नान्दीमुख पितृहरू, दुई किसिमका पितृहरू छन्। अब प्रेता पितृ पनि गर्दा 3 किसिमका छन्। जस्तो वर्ष दिनसम्मका पितृहरू चाहिँ प्रेत पितृ हुन्, वर्ष दिन नागिसकेपछिका पितृहरू चाहिँ पुराण संज्ञक पितृहरू हुन्। नवश्राद्ध, नवमिश्र श्राद्ध, पुराण संज्ञक श्राद्ध, श्राद्धहरू पनि 3 किसिमका छन्। नवश्राद्ध भनेको चाहिँ 10 दिनसम्म गरिने, मरेको 10 दिनसम्म गरिने श्राद्धहरू। नवमिश्र श्राद्ध भनेको चाहिँ 11 दिनदेखि वर्ष दिनसम्म गरिने श्राद्धहरू। र पौराणिक पुराण श्राद्ध, पुराण संज्ञक श्राद्ध भनेको चाहिँ वर्ष दिनपछि जब प्रेत चाहिँ पितृलोक पुग्छ त्यसका गरिने श्राद्धहरू पुराण संज्ञक श्राद्धहरू हुन्। त्यो पुराण संज्ञक श्राद्धमा चाहिँ एकोदेशी श्राद्ध चाहिँ तिथि श्राद्ध हुन्छ, एकजनालाई मात्रै पिण्ड दिन्छ। जब महालय श्राद्ध गरिन्छ नि, महालय श्राद्ध चाहिँ के हो भनेदेखि नाउँ महालय, महान प्लस आलय, आलय भने घर, ठुलो घरमा हामीसित सम्बन्धित हाम्रा धेरै पितृहरू बसेका हुन्छन्। ती धेरै पितृबाट को हुन् त भनेदेखि तपाईँलाई एउटा श्राद्धमा श्लोक छ, ताता मातृतयम सपत्न जननी माता महादित्रयम। मैले त्यो श्लोक पनि अर्थ युट्युबमा भनेको छु, तपाईँले त्यो युट्युबमा पल्टाएर हेर्नुहोला तर्पण सम्बन्धी विधिमा। त्यो तातामा तृतीयमा भनिएका पितृहरू तपाईँका आफ्ना पितृ हुन्। त्यो पितृका नाउँ तपाईँका त्यसमा छन्। त्यो तातामा तृतीयमा उल्लेख भएका पितृहरू चाहिँ तीर्थे तथा महालय विधौ तीर्थे तथा तर्पणे, महालय श्राद्ध गर्नको निमित्त, तीर्थ श्राद्ध गर्नको निमित्त र तर्पण गर्नका निमित्त ती पितृहरू छन्। ती पितृहरूको श्राद्ध गर्नुपर्छ, तर्पण गर्नुपर्छ र तीर्थमा पनि पिण्ड दिनुपर्छ, महालयमा पिण्ड दिनुपर्छ। जहाँसम्म हामी यहाँ पिण्ड महालय श्राद्धमा चाहिँ पिण्ड दिँदाखेरि चाहिँ अहिले 6 पिण्ड दिएर श्राद्ध गर्ने जुन प्रचलन छ, म वास्तवमा त्यो 6 पिण्ड दिएर महालय गर्ने श्राद्धको विरुद्ध नै यो शास्त्रको अध्ययनमा लागेको हुँ। किनभने शास्त्रका कुनै पनि वचनमा सक्रिन महालय श्राद्ध गर्ने मान्छेहरूले 6 पिण्ड दिएर श्राद्ध गर्ने वचन कहीँ पनि छैन। कात्यायनले 6 पिण्डको कुरा जुन उल्लेख गरेका छन्, त्यो उल्लेख गरेको कुराको सूत्रको अर्थ कहिलेकाहीँ सूत्रको तत्त्वार्थ बुझ्न सक्दैनन् सामान्य मान्छेले भनेर कात्यायन गृह सूत्रको टीकाकारले 5जना टीकाकारले टीका लेखेका छन्। ती टीका लेख्नुका अतिरिक्त स्वयं कात्यायनले नै त्रिन त्रिन पिण्ड अवरित दद्यात भन्ने एउटा सूत्र छ। तीन तीनवटा पिण्ड देऊ भन्ने सूत्र हो। त्यो सूत्रको अर्थ के हो?
अर्थ छवटा पिण्ड भन्ने होइन, तीन तीनवटा पिण्डको अर्थ छवटा पिण्ड भन्ने लाग्दैन। किनभने कात्यायन स्वयंले के लेखेका छन् भने यदि महालय पक्षमा अपर पक्षमा तिमी श्राद्ध गर्छौ भने कुर्या द्वादश दैवत्यम प्रेत पक्षे तु सर्वदा तथा तीर्थे गयायाम च एष धर्म सनातन। यदि तिमीले चाहिँ प्रेत पक्षमा श्राद्ध गर्छौ, तीर्थमा श्राद्ध गर्छौ भने चाहिँ द्वादश दैवत्य श्राद्ध गर्नुपर्छ। अर्थात् पितृपितामह प्रपितामह 3, मातृपितामह प्रपितामह 3, मातामह प्रमातामह वृद्ध प्रमातामह 3 र मातामही प्रमातामही वृद्ध प्रमातामही 3, यति 12वटा ऋषि राखेर श्राद्ध गर्नु भनेका उनले। 12वटा ऋषि राखेर द्वादश दैवत्य श्राद्ध गर्नु भनेको के भने 12वटा पिण्ड कमसेकम दिनुपर्छ। अनि त्यसपछि सक्रिन महालय श्राद्ध जो गरिन्छ त्यसले त्यो श्राद्ध पार्वण मात्रै होइन, पार्वणैको दिष्ट श्राद्ध हो। पार्वणैको दिष्ट भनेको के हो भने ती 12वटा पितृका अतिरिक्त हाम्रा काका काकी सासू ससुरा जेठाबा बडाबा अब सानीमा ठुलियामा फुपू फुपाजु अनि दिदीबहिनी कसैका मरेका हुन सक्छन्, दाजुभाइ मरेका हुन सक्छन् र मुख्य कुरा ससुरा र सासू, यी मान्छेहरूलाई एकोदिष्टगण पितृ भनेर त्यहाँ एकोदिष्टगणको छुट्टै ऋषि राखेर पिण्डदान गर्नुपर्छ। त्यस कारणले महालय श्राद्ध हामीले परम्परागत रूपमा जुन रूपमा गरिआएका छौँ त्यो परम्परागत रूपमा गरिआएको श्राद्धले हामीलाई महालय श्राद्ध हुँदैन। अब शास्त्र वचन हेरेर मैले त त्यो सबै उल्लेख गरेको छु, यी शास्त्र वचन प्रमाण दिएको छु। प्रमाण दिएर हामीले पार्वणैको दृष्ट श्राद्ध गर्नुपर्ने हुन्छ कि महालय श्राद्धमा कतिवटा पिण्ड दिने, हरेक मान्छेको पिण्ड दिने मान्छेको सङ्ख्या चाहिँ त्यो श्राद्धकर्ताको नाता अनुसार हुन्छ। कसैका 6वटा मामा छन्, 6वटा पिण्ड व्रत हुने भए, कसैको एउटा मामा छ एउटा मात्रै कम पिण्ड भए। त्यस कारण यो महालय श्राद्धको कुरा बडो जटिल छ। तपाईँहरूले राम्रोसित बुझेर मात्रै यो महालय श्राद्ध गर्नु होला भन्दैन, गराउनु होला भन्छु म। महालय श्राद्ध गराउने मान्छेहरूले अब यो कुरा बुझ्नुपर्छ, 6वटा पिण्ड दिएर महालय श्राद्ध गराएर हुँदैन।
हजुर, हुन्छ। अर्को जिज्ञासा दिनेश गौतमको छ।
हजुर,
मघा श्राद्ध गर्न नहुने गुरु, यसमा नक्षत्रको के दोष भन्नुभयो?
मघा श्राद्ध गर्न नहुने हो र हुने नि, मघा श्राद्ध गर्न हुने। यहाँ त मान्छेलाई के भएको भ्रम भएको भने हामीले धेरै श्राद्ध छोडिसक्यौँ। मघा श्राद्ध अनिवार्य हो, मघा श्राद्ध गर्दा ठुलो पुण्य हुन्छ भनेको छ। तर त्यहाँ के हो भने मघा श्राद्ध गर्दा आफ्नो छोरा हुने मान्छेले चाहिँ पिण्ड रहित पिण्ड नदिकन श्राद्ध गर्नुपर्छ, छोरा नहुने मान्छेले चाहिँ पिण्ड सहित गर्नुपर्छ। अब के भनेको छ भने मघायाम पिण्डदानेन ज्येष्ठ पुत्रो विनश्यति। मघा नक्षत्रको श्राद्ध गर्दा, मघा श्राद्ध गर्दाखेरि चाहिँ छोरो हुनेले श्राद्ध गर्यो भने जेठो छोरो मर्छ भनेको हुनाले पिण्ड रहित गर्नुपर्छ भनेको मात्रै हो, मघा श्राद्ध नगर्नु भने होइन। तर यहाँ त त्यो मघा श्राद्धको तत्त्वार्थ नबुझेर मघा श्राद्धै कसैले गर्दैनन्। मघा श्राद्धको तत्त्वार्थ नबुझेर आफ्ना बाउको मृत तिथिमा पनि मघा नक्षत्र बनाउने श्राद्ध छोड्छन्। यो अत्यन्त गलत काम हो, शास्त्र नबुझेको काम हो। त्यस कारणले बाउको मृत तिथिमा चाहिँ मघा नक्षत्र पऱ्यो भने श्राद्ध गर्नुपर्छ। मघाको कुनै दोष छैन, तपाईँले चाहनु हो भने मघा श्राद्ध गर्न सक्नुहुन्छ। मघा श्राद्ध गर्दा चाहिँ पिण्ड नदिकन गर्नुपर्छ, छोरा हुनेले पिण्ड दिएर गर्नुपर्छ। त्यसको ठुलो महत्त्व बताइएको छ, हेमाद्रीले बताएका छन्। मघा श्राद्ध गरेको ठुलो पुण्य लाभ हुन्छ, ठुलो आयु वृद्धि हुन्छ, ऐश्वर्य वृद्धि हुन्छ भनेको छ। त्यस कारण नक्षत्रको कुनै दोष छैन, नक्षत्रको श्राद्ध गर्नुपर्छ।
हजुर, हुन्छ। यसै गरी अर्को जिज्ञासा वन्डरफुल वर्ल्ड नामबाट चाहिँ जिज्ञासा राख्नुभएको छ। आभ्युदयिक श्राद्धमा रातो कि पहेँलो अक्षता प्रयोग गर्ने भन्नुभयो।
रातो आभ्युदयिक श्राद्धमा त राता फुल राता अक्षता प्रयोग गर्न निषेध छैन। आभ्युदय श्राद्ध भनेको दैविक कृत्य हो, त्यहाँ चाहिँ अपसभ्य पनि हुँदैन, सभ्यले गर्नुपर्छ सबै काम। त्यसैले त्यहाँ राता अक्षता राता फुल सबै राता चल्छन्, मोटक बनाउनु पर्दैन, अपसभ्य हुँदैन, हुनु हुँदैन। थुप्रो कुरा छन् आभ्युदयिक श्राद्धको बारेमा। तपाईँले सोध्नुभयो, जिज्ञासा राख्नुभयो। आभ्युदयिक श्राद्ध त मैले अस्ति भर्खर यो गएको फागुनदेखि जेठसम्ममा मेरो घरमै दुईवटा आभ्युदयिक श्राद्ध भए। त्यो श्राद्ध भएर म श्राद्ध सम्बन्धी चासो राख्ने हुनाले मैले श्राद्ध गरिसकेपछि थाहा पाएँ नेपालमा आभ्युदयिक श्राद्ध अत्यन्त त्रुटिपूर्ण रहेको रहेछ। त्यस कारण त्यसपछि तुरुन्त मैले चाहिँ जेठदेखि यो आभ्युदयिक श्राद्ध तयार गर्नु पर्यो भनेर म त्यसमा संलग्न भएको थिएँ। हुँदाहुँदै यता जापान आउनु परेर त्यो रोकिएको छ। नेपाल जाने बित्तिकै सबभन्दा पहिले मैले गर्ने काम भनेकै आभ्युदय श्राद्ध सिद्धान्तसहित छाप्ने पक्षमा छु।
सायद अब एक वर्षभित्रमा त्यो श्राद्ध किताब बजारमा ल्याउने पक्षमा छु म। आविधेयक श्राद्ध नेपालमा न त अब भन्दाखेरि घमण्ड नगरेको हुन्छ, हेर्नुहोस्, घमण्ड गरेर नभन्नुहोस्, नेपालमा आविधेयक श्राद्ध न त विधिपूर्वक श्राद्ध लेखिएको छ, न त त्यो श्राद्ध गराउने काम चाहिँ मान्छेले राम्रोसित विधिपूर्वक गरेका छन्। श्राद्ध धेरै त्रुटिपूर्ण छ, त्यो त्रुटिलाई के हदमा सच्याउने मेरा विज्ञहरूसित छलफल गरेर म सच्याएर आविधेयक श्राद्ध तयार गर्ने पक्षमा छु।
हजुर, हुन्छ। अर्को जिज्ञासा टीका सापकोटाको छ, पूर्णिमा तिथिमा महालय श्राद्ध गर्न हुन्छ कि हुँदैन?
हो, अब पूर्णिमा तिथिमा र चतुर्दशी तिथिमा महालय श्राद्ध शास्त्र वचनले रोकेको छ। त्यसको कारण के छ भने चतुर्दशी तिथिमा चाहिँ षष्ठादिहत चतुर्दशी श्राद्ध गर्नुपर्ने हुनाले ऋषिहरूले षष्ठादिहतका लागि छुट्याइदिए चतुर्दशी तिथि। त्यसै चतुर्दशीमा गर्ने मर्ने मान्छेको महालय श्राद्ध पनि चतुर्दशी तिथिमा हुँदैन। पूर्णिमा तिथिमा मर्नेको महालय पनि पूर्णिमा तिथिमा हुँदैन। त्यसको कारण चाहिँ के हो भने महालय श्राद्ध भनेको अपर पक्षमा गरिन्छ, महालय श्राद्ध अपर पक्षमा गरिन्छ र पूर्णिमा चाहिँ अपर पक्ष होइन, पूर्णिमा चाहिँ शुक्ल पक्ष हो। पूर्णिमा चाहिँ शुक्ल पक्ष भएको हुनाले शुक्ल पक्षमा महालय श्राद्ध नहुने हुनाले पूर्णिमाको श्राद्ध पनि चतुर्दशी जस्तै अष्टमी द्वादशी औँसी पारेर गर्नुपर्छ। अष्टमी द्वादशी औँसी पनि हुन सकेन भने चाहिँ भरणी र व्यतिपात योगमा गर्नुपर्छ। त्यस्ता कुनै थुनिएका श्राद्ध भयो भने चाहिँ, तर सामान्यतया पूर्णिमामा मरेका मान्छेहरूको श्राद्ध अपर पक्षको अभावले पूर्णिमा हुँदैन। चतुर्दशीमा मरेको मान्छेको श्राद्ध चतुर्दशी षष्ठादि चतुर्दशी श्राद्ध गर्नुपर्ने हुनाले चतुर्दशीमा गर्नु हुँदैन। तिनीहरूको श्राद्ध अष्टमी द्वादशी औँसीमा गर्नुपर्छ। त्यसै मैले चाहिँ थाहा पाएसम्म के भन्ने गरेको छु भने तिमी अष्टमीमा गर, पूर्णिमा मरेका मान्छेको अष्टमीमा गर, किनभने अष्टमीमा गरिदियो भने नियमले अष्टमीमा गर्न मिल्यो, अष्टमी थुन्यो भने द्वादशी गर्न पायो, द्वादशी थुन्यो भने औँसी गर्न पायो नि। तर औँसीमा गर्छु भन्यो भने त अष्टमी र द्वादशी खेर गए। त्यस कारणले सबभन्दा पहिले जुन तिथि आउँछ त्यो तिथिमा गर्नु भनेर औँसी र अष्टमी पूर्णिमा र चतुर्दशीमा मरेका मान्छेको श्राद्ध भर्सक मेरो अनुरोध छ अष्टमीमा गर्नुहोस्। त्यसपछि अष्टमीमा थुन्यो भने द्वादशी गर्न पाउनुहुन्छ, द्वादशी थुन्यो भने औँसी गर्न पाउनुहुन्छ। अष्टमीमा गर्नुहोस् भन्ने मेरो अनुरोध छ। पूर्णिमामा गर्नु हुँदैन, चतुर्दशीमा गर्नु हुँदैन।
हजुर, हुन्छ। अर्को जिज्ञासा तीर्थ प्रसादको रहेको छ, पितृको एकाहा भनेको के हो, कसरी कुन ठाउँमा गर्ने, बाबुआमाको एकै दिन गर्न मिल्छ भन्नुभयो, पितृको एकाहा भन्नुभयो।
पितृको एकाहा भनेको कुरा त हुँदैन, एकाहा भनेको एकोदिष्ट नै हो। पितृको एकोदिष्ट श्राद्ध एकजनाको श्राद्ध एकैजनाको गर्नुपर्छ, दुईटाको कहीँ कसैको मिलाउनु मिल्दैन। एकाहा भनेको एक दिनको। अब एकाहा लगाउने त पुराण लगाउने भन्छन् वार्षिक सिद्धिएपछि। एकाहा लगाउने भने चाहिँ भागवतलाई 7-8 जना मान्छे पण्डित बोलाएर एकै दिन पाठ गर्नेलाई चाहिँ एकाहा भन्छन्। पितृको एकाहा चाहिँ त्यो गरेको सुनेको छु मैले। अरू पितृको एकाहा तपाईँको वचनले स्पष्ट गरेर पितृको एकोदिष्ट चाहिँ हो, एकाहा होइन। एकोदिष्ट श्राद्ध पितृ जुन तिथिमा मरेका छन् ती पितृको गर्नुपर्छ, अथवा बाउको तिथिमा बाउकै गर्नु पर्यो, आमा मरेको तिथिमा आमाकै गर्नुपर्छ। यदि अरू कसैको काका काकी सासू ससुरा इत्यादिको गर्नु छ भने पनि उनीहरूको मृत्यु तिथिमा गर्नुपर्छ। त्यसलाई एकोदिष्ट भइन्छ, एकाहा भइँदैन।
हजुर, हुन्छ। अर्को छवि प्रसाद पौडेलको जिज्ञासा छ, काकाको मृत्यु भएमा कति दिन जुठो बार्ने भन्नुभयो।
13 दिन काका अथवा 13 दिन जुठो लाग्छ। जस्तो 10 राति जुठो, सबैको 10 राति जुठो हो। सपिण्डीभित्रका दाजुभाइहरूको, सबै सपिण्डीभित्रका 7 पुस्ताभित्रका दाजुभाइहरूको जुठो 10 दिनै हो। अब 11 दिनका दिन जुठो उक्सिन्छ, घरमा पूजा गर्न मिल्छ भनेको छ धर्मसिन्धुले। त्यसै 11 दिनदेखि जुठो सुतक खुल्छ। खालि 11 दिनका दिन के छ भने काम्य काम चाहिँ गर्नु हुँदैन, नित्य नैमित्तिक काम गर्नु हुँदैन। नित्य कृत्यलाई 11 दिनका दिन जुठो सुतक सबैको 11 दिन 10 राति जुठो भएको हुनाले 11 दिनका दिन पूजा पनि खुल्छ। तर हाम्रो यहाँ के छ भने पूजा गर्ने मान्छेले अल्छी गरेर हो किन हो, 11 जुठो परेको सुतक परेको 11 दिनका दिन चाहिँ पूजा गर्छन्, जुठो परेको 11 दिनका दिन चाहिँ पूजा गर्दैनन्, 13 दिनका दिन मात्रै गर्छन्। त्यसै काकाको मृत्यु भए तापनि जसको आफ्नो बाबुआमा बाहेक जसको मृत्यु भए पनि 13 दिनपछि मृत्यु त्यो जुठो खुल्छ र पूजा कर्म गर्नुहुन्छ, श्राद्ध कर्म गर्नुहुन्छ, दसैँको टिका लाउनुहुन्छ। र तर त्यो काका बाहेक जस्तो दाजुभाइको मृत्यु छ, आफ्नो सहोदर दाजुको मृत्यु छ, भाइको मृत्यु छ भने चाहिँ 45 दिनसम्म घरमा आभ्युदयिक श्राद्ध गर्ने कृत्यहरू चाहिँ गर्नु हुँदैन। आभ्युदयिक श्राद्ध गर्ने कृत्य चाहिँ गर्नु हुँदैन भनेको के हो त भने दाजुको सहोदर दाजुको मृत्यु भएको छ भने 45 दिनसम्म, आफ्नै पत्नीको मृत्यु भएको छ भने 3 महिनासम्म, सौतेनी आमाको मृत्यु भएको छ भने 6 महिनासम्म, बाउरा आमाको मृत्यु भएको छ भने 32 दिनसम्म आवधिक श्राद्ध रोकिन्छन् भनेको के हो त भनेदेखि घरमा छोराको चुडाकर्म, उपनयन कर्म, छोरीको विवाह, छोराको बिहा गर्नु छ भने ती काम गर्नु हुँदैन, भागवत लगाउनु हुँदैन, त्यति मात्रै हो। तर श्राद्ध कर्म र नित्य पूजा रोकिँदैन। र दसैँमा यहाँ धेरैजना मान्छे यसरी मेरो काका बित्नु छ हाम्रो दसैँ छैन भन्छन्, यसरी मेरो हजुरआमा बित्नु छ दसैँ छैन भन्छन्। यो फजुल कुरा हो। दसैँ बार्ने भनेको, दसैँको टिका रोक्ने भनेको बाबुआमाको मृत्यु मात्रै हो र पत्नीका लागि पतिको मृत्यु मात्रै हो। पत्नीका लागि पतिको मृत्युमा र बाबुआमाको लागि छोरा र बुहारीको हकमा मात्रै दसैँको टिका रोकिने हो। नत्र अरू कसैको जुठाले दसैँको टिका, श्राद्ध र नित्य पूजा रोकिँदैन।
हजुर, हुन्छ। अर्को जिज्ञासा कृष्ण खनालको छ, नित्य तर्पण कसरी गर्ने भन्नुभयो।
अब नित्य तर्पण कसरी गर्ने चाहिँ कुरा यो तर्पणको सन्दर्भमा चाहिँ यहाँ त्यो युट्युबमा सोध्नुभन्दा तर्पणको किताब खुइँ पल्टाउनु पर्यो। किताब तपाईँ नित्य तर्पणको किताब लेखेको छु मैले, जानुहोस् तपाईँहरू किताबहरू पत्ता लगाउनुहोस्। नित्य तर्पण कातियानाम नित्य तर्पण पद्धति भनेर मैले पनि लेखाएको छु, अरूले पनि लेखाएको छन्। त्यो तर्पण पद्धति हेर्ने, खुइ खुइ एउटा सुरु सुरुमा चाहिँ एउटा जान्ने मान्छेलाई राखेर तर्पण गर्ने, एक महिनापछि उसले तर्पण गरेपछि आफू सिक्ने अनि आफूले नित्य तर्पण गर्ने, पुस्तक हेरेर तर्पण गर्नु पर्यो। अब होइन म ज्यादै संस्कृत तर्पण गर्छु भन्छ भने त्यसका लागि विधिहरू छन्। तर तर्पण गर्ने, नित्य तर्पण गर्नुमा चाहिँ प्रत्येक बाबुआमा हुनेले पनि नित्य तर्पण गर्नुपर्छ, नित्य तर्पण बाबुआमा हुनेले पनि गर्नुपर्छ। ए योदेखि योसम्म गर्नुपर्छ भनेका छन्। बाबुआमा नहुने त नित्य तर्पण अनिवार्य गर्नुपर्छ। त्यो अनिवार्य गर्नुपर्छ भनेर नै मैले मेरो श्राद्ध किताबमा कातियानाम नित्य तर्पण पद्धति भन्ने पद्धति उल्लेख गरिदिएको छु। त्यो उल्लेख गरे अनुसार हेरेर तर्पण गर्नुपर्छ।
हुन्छ। अर्को जिज्ञासा चन्द्र लामाको छ। चन्द्र लामाले सोध्नु भएको छ, नुन बार्ने कार्य शास्त्रगत कि सामाजिक परम्परा भन्नुभयो।
शास्त्रगत हो। शास्त्रमा स्पष्टसँग लेखिएको छ। जस्तो नुन कस्तोमा बार्ने भन्दाखेरि चाहिँ नुनलाई अशुद्ध मानिएको छ। मुख्य कुरा चाहिँ हामीले देव कार्य गर्दा र पितृ कार्य गर्दा शुद्ध भएर गर्नुपर्छ। नुनलाई अशुद्ध मानिएको छ, त्यस कारणले नुन बारेको हो। तर नुन कस्तो भनेदेखि देव कार्यमा चाहिँ त्यस दिन व्रतका दिन नुन नखानु पर्ने हो। पितृ कार्यमा पनि फेरि श्राद्धको दिन चाहिँ नुन अशुद्ध मानिँदैन। श्राद्धको दिन चाहिँ श्राद्ध चाहिँ कतिपय श्राद्धमा मासु पनि चल्थ्यो पहिले पहिले अरू युगमा। अहिले पनि क्षेत्रीय र वैश्यलाई मासु पनि चल्छ। मासु त अशुद्ध मानिन्छ नि, तर क्षेत्रीय र वैश्यले मासु राखेर श्राद्ध गर्न निषेध गरेको छैन शास्त्रले। पहिले पहिले अरू युगमा चाहिँ ब्राह्मणलाई नै मासुले श्राद्ध गर्न हुन्छ भनिएको थियो, कलियुगमा चाहिँ त्यो निषिद्ध छ। त्यसैले अशुद्ध चाहिँ के हो त भने सन्दर्भ हेरेर, जस्तो श्राद्धको दिन अशुद्ध भएन, एक छाक खाइदिन नुन अशुद्ध भयो। अब आइतबार नुन अशुद्ध भयो। अरू देव कार्य गर्दाखेरि पनि नुन खायो भने अशुद्ध नुन खानुपर्छ, अरू नुन खानु हुँदैन भनेको छ। एकादशी व्रत लिनेले पनि भर्सक नुन नखाएर लिनु चाहिँ उत्तम हो, नुन खानुभन्दा नुन खाएर लिनु उत्तम हो। र यहाँ जहाँसम्म नुनको कुरा छ, मुख्य कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ, क्रिया बस्दाखेरि कुनै मान्छे मर्यो, त्यो मान्छे मर्दाखेरि चाहिँ नुन खानुपर्ने कुरा चाहिँ नुन चाहिँ द्वादश रात्रि बार्नु भनेको छ। 10 रात्रि होइन, द्वादश रात्रि। यहाँ कतिपय मान्छे 10 दिन नुन खाने भन्छन् नि, अरू दाजुभाइहरूको लागि 3 रात्रि हो नुन बार्ने। किनभने पहिले पहिले चाहिँ अस्थि सञ्चयन, अब यो नुन बार्नु किन त 3 रात्रि भनेदेखि अस्थि सञ्चयन श्राद्ध चाहिँ 4 दिनमा गर्ने चलन थियो, कसै कसैले 7 दिनमा पनि गर्ने चलन थियो। त्यस्तो अवस्थामा त्यो अस्थि सञ्चयन नगरुन्जेल चाहिँ त्यो दाजुभाइलाई पूर्ण रूपमा जुठो लागेको हुन्छ। त्यस कारणले त्यो नुन चाहिँ पूर्ण रूपमा बार्नुपर्छ। अब अहिले अस्थि सञ्चयन श्राद्ध मान्छेहरू घाटमै गरेर आउँछन्, घाटमै गरेर आउने भएको हुनाले अब पुत्रादीनाम द्वादश रात्रम अन्यसाम त्रिरात्रम स्पष्ट लेखिएको छ। पुत्रादीनाम द्वादश रात्रम, पुत्रादीनाम भनेको के भने पुत्रका साथमा पत्नी पनि क्रिया गर्ने हुनाले पतिको क्रिया गर्दा पत्नी पनि त्यो आमा पनि पर्छिन्। त्यस कारण उनीहरूले चाहिँ क्रिया गर्ने छोराहरू र आमा, बाउ परेको छ भने आमाले जुठो चाहिँ 12 रातै बार्नुपर्छ। 12 दिनका दिन सिधै नुन खाने चलन छ, त्यो कुरा ठिक होइन। 13 दिनका दिन मात्रै खाने, सिधै नुन खानै पर्दैन, नुनै खाए हुन्छ सिधै, तर 12 रात्रि जुठो बार्नुपर्छ। तर अरू दाजुभाइहरूले चाहिँ 3 रात्रि जुठो बारे हुन्छ। यसबारेमा मैले धेरैचोटि युट्युबमा 3-4 वटा अभ्यास बोलेको छु, त्यसमा युट्युबमा खोलेर तपाईँहरू नुन बार्ने बारेमा सोध्नु बुझ्नु होला, त्यसमा विस्तृत रूपमा मैले बयान गरेको छु।
हजुर, हुन्छ। त्यसपछि अर्को जिज्ञासा दिव्यराज उपाध्यायको छ, एकाेद्दिष्ट श्राद्ध नगरी पार्वण श्राद्ध गर्न मिल्दैन भन्ने चलन छ, के हो?
हो, यसबारेमा योभन्दा पहिले पनि प्रश्न आइसकेको छ, मैले त्यसको उत्तर पहिले पनि दिएको छु।
तर यहाँ दोहोऱ्याएर फेरि भन्छु, यो प्रश्न नै गलत छ। एकोदिष्ट श्राद्ध नगरिकन महालय श्राद्ध गर्नु हुँदैन के हो भन्ने प्रश्न किन गलत छ भने एकोदिष्ट श्राद्ध कहिले भयो त त्यो मान्छेको कुरा बुझेको छैन। एकोदिष्ट श्राद्ध त जब वर्ष दिनसम्म उसले बर्खी बार्यो, वर्ष दिन महालय गर्नु पर्दैन। वर्ष दिन त्यो जुठो बारेको मान्छेको वर्ष दिन सिद्धिएका दिन उसले एकोदिष्ट श्राद्ध गर्छ। त्यहाँ वार्षिक श्राद्ध वर्ष दिन पुरा बारे जुठो बारेपछि जो वार्षिक गर्नु भनेको के हो भने वार्षिक गर्नु भनेकै वर्ष दिन पुगेको तिथिमा एकोदिष्ट श्राद्ध गर्नु हो। अब एकोदिष्ट श्राद्ध नगरी महालय श्राद्ध नगर्ने कुरा के भएर त्यो वर्ष दिन पुगेपछि त्यसको एकोदिष्ट श्राद्ध भयो। अब जहिले महालय पर्छ त्यसको महालय हुन्छ। जस्तो कुनै मान्छे फागुनमा वर्ष दिन छ, एउटा मान्छे फागुनमा मर्यो, अर्को फागुनभित्रमा त्यसको वर्ष दिन भयो, त्यो फागुनभित्र चाहिँ उसले महालय गर्नु भएन। तर जब फागुनमा वर्ष दिन भयो अनि महालय आउँछ, त्यसले महालय गर्नुपर्छ। कोही मान्छे कार्तिकमा वर्ष दिन पुग्यो भने कार्तिकभन्दा पहिले महालय गर्नु भएन, कार्तिकमा वर्ष दिन पुगेपछि अर्को महालय आउँछ, महालय गर्नु पर्यो। एकोदिष्ट श्राद्ध भनेको के हो भने जो मान्छे मृतकको वर्ष दिन पुग्छ, वर्ष दिन पुगेका दिन जुन तिथिमा श्राद्ध गरिन्छ त्यो नि त्यसको एकोदिष्ट श्राद्ध हो र त्यो पितृ श्राद्ध हो। एक वर्ष दिन पुग्नुभन्दा अघिल्लो दिन गरेका सबै श्राद्धहरू मासिक श्राद्धहरू हुन् उनाब्दिकसँग सम्मका। उनाब्दिक भनेको के? वर्ष पुग्नुभन्दा पहिले गरिने श्राद्ध, ती श्राद्ध चाहिँ प्रेत श्राद्ध हुन्। त वर्ष दिन पुगेपछि उसको प्रेतत्व मुक्ति हुन्छ, समयले नै प्रेतत्व मुक्ति हुन्छ र वर्ष दिन पुगेपछि त्यसको वार्षिक तिथिको दिन वार्षिक श्राद्ध गरिन्छ। त्यो वार्षिक श्राद्ध नै उसको पहिलो एकोदिष्ट श्राद्ध हो। त्यो एकोदिष्ट श्राद्ध गरेपछि आउने महालय गर्नुपर्छ, यो बुझ्नु होला।
हजुर, हुन्छ। यसपछि अर्को जिज्ञासा भीमा सङ्ग्रौलाको छ। उहाँले लेख्नुभएको छ, शास्त्रले जे भने पनि जन्म दिँदाको पीडा र गर्भको पीडा अनि पालन पोषणको दायित्व त छोराछोरी दुवैलाई आमा बाबुले बराबरी गरेका हुन्छन्, अनि कसरी छोरीले चाहिँ केही बार्नै नपर्ने? शास्त्रले छोरीमाथि साह्रै अन्याय गरे जस्तो लाग्यो भन्नुभयो।
होइन, शास्त्रले अन्याय गरेको के भने छोरीलाई यसो छ, छोरोको चाहिँ गोत्र परिवर्तन हुँदैन। यहाँ बुझ्नुपर्छ हामीले, छोरीलाई गोत्र परिवर्तन भएर दिएपछि छोराले आफ्नो मात्रै जुठो, आफ्ना बाबुआमाको जुठो वर्ष दिन बार्छ, छोरीले आफ्ना सासु ससुराको जुठो वर्ष दिन बारेको, बुहारीले बारेको हुन्छ नि त। छोरी जब बुहारी हुन्छ, छोरीको दायित्व बुहारी भएर सरेको हुन्छ, उसले आफ्ना घरका जुठो पनि वर्ष दिन बार्नुपर्ने, माइतको जुठो पनि वर्ष दिन बार्नु त डबल हो नि त। त्यसै दुःख छोरीलाई डबल दिनु हुँदैन भनेर शास्त्रले पूर्ण छोरीप्रति हिफाजत गरेको थियो। बाबुआमाको जुठो बारेर मात्रै बाबुआमाप्रति भक्ति हुने होइन, जुठो बार्नु भक्तिको परिचय होइन। बाबुआमालाई सित रिस उठ्यो भने नै बाबुको क्रिया गर्नु परिरहेको हुन्छ, भक्ति गरेर मात्रै गर्ने होइन नि कृत्यहरू, भक्ति नगर्दा पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले छोरीलाई यता बाउको पनि जुठो वर्ष दिनसम्म लाउने, आमाको पनि जुठो वर्ष दिन लाउने, सासु ससुराको जुठो पनि वर्ष दिन लाउने। सासु ससुराको जुठो अनिवार्य छ, किनभने त्यो गोत्र परिवर्तन भएर त्यो गोत्रमा गइसकेको छ, त्यस कारणले उसलाई त्यो बुहारी भएर त्यो जुठो बार्नु परेको छ। त्यस कारणले छोरीको लागि अन्याय नहोस्, छोरीका लागि डबल काम गर्नु नपरोस् भनेर धर्मशास्त्रले निश्चय गरेको हो। छोरीका लागि डबल जुठो दिनु हुँदैन भनेको हो। त्यस कारण तपाईँले त्यस अर्थमा बुझ्नुपर्छ, छोरीले दोहोरो जुठो बार्नु हुँदैन। त्यस कारणले आमा बाउको जुठो घटाएर सासु ससुराको जुठो सारेको मात्रै हो, किनभने त्यो गोत्र सारेको हुनाले। गोत्र नसारिकन आफ्नो घरमा बसेको छ भने त्यसले त दसैँ दिन जुठो बार्नुपर्छ बाबुआमाको। बिहे नगरेकी छोरीले बाबुआमाको जुठो दसैँ दिन बार्नुपर्छ। त्यस कारण छोरीप्रति भेदभाव गरेको होइन, छोरीप्रति दया गरेको हो, डबल जुठो नबार्नु परोस् भनेर मात्रै हो। ऋषिहरू हामीभन्दा धेरै विज्ञ छन्, धेरै बाठा छन्, धेरै बुद्धिजीवी छन्, धेरै सूक्ष्मदर्शी छन्। उनीहरूले सूक्ष्मदर्शी भएर यो नियम बनाएका हुन्। अब किन यता बाउको जुठो बारेर छोरीलाई लाउने भने ससुरा मरेको बेला उसले श्राद्ध गर्नुपर्छ, क्रिया गर्नुपर्छ, ससुराको क्रिया गर्नुपर्ने हुन्छ। त्यसै डबल दुःख होस् नहोस् छोरीहरूलाई भनेर शास्त्रले माया गरेको हो।
हुन्छ। यसपछि अर्को जिज्ञासा देवराज पौडेलको छ, भिनाजुले सालाको जुठो कति दिन बार्ने भन्नु?
भिनाजु सालाको जुठो चाहिँ पक्षिनी भनेको छ। पक्षिनी भनेको चाहिँ के छ भने आज सालाको मृत्यु भयो, आज खल्को गर्यो अनि भोलिको दिन बारिदिएपछि सिद्धिन्छ सालाको जुठो। तर भिनाजुको जुठो बार्नु पर्दैन है। यहाँ यो यति चाहिँ नौलो कुरा छ। सालाको जुठो किन बार्नु परेको भनेदेखि ससुराली खलकबाट आफ्नै ससुरालीकी नारी आफूले ल्याएको हुनाले त्यसको लागि जुठो बार्नुपर्छ, उसलाई भार लाग्ने हुनाले जुठो बार्नुपर्छ। तर भिनाजुको जुठो सालाले बार्नु पर्दैन। यहाँ चाहिँ एउटा कुरा छ, भिनाजुको जुठो सालाले बार्नु पर्दैन, सालाको जुठो भिनाजुले बार्नुपर्छ। त्यस्तै अर्को कुरा पनि त यही सन्दर्भमा भनिहाल्छु म। जस्तो मेरो ससुरालीमा सासु र ससुराको जुठो बार्नुपर्छ, तर काका ससुरा जुठो बार्नु पर्दैन। तर मेरो श्रीमतीले काका ससुराको जुठो एक दिन छाक छोडेर बार्नुपर्छ। श्रीमतीले जुठो बार्नुपर्छ, काका ससुराको जुठो आफ्नो काका हो, मैले बार्नु पर्दैन। त्यस्तै मेरा मामा माइजूहरू बिते भनेदेखि मैले बार्नुपर्छ, मेरो श्रीमतीले बार्नु पर्दैन। त्यस कारण यति ऋषिहरूले जुठो बार्ने कुरा यति सूक्ष्म दृष्टिले अध्ययन गरेर गरेका छन्, तपाईँ हाम्रो पहुँचले पुग्दैन। त्यसै हामीले अध्ययन गरेर ऋषिहरूले कस्तो व्यवस्था गरे त्यो कुरा बुझ्नुपर्छ, अनि मात्रै जुठो शुद्धको कुरा बुझिन्छ। हामीले त्यसलाई सूक्ष्म दृष्टिले हेर्नुपर्छ।
हजुर, हस्। यसपछि अर्को जिज्ञासा छ रामेश्वर थपलियाको, बर्खान्त बारेको बेला पाञ्चायन पूजा गर्ने कि नगर्ने भन्नु।
अब यो कुरा चाहिँ के छ भने न दैवं न पित्रम यावत पूर्णो नवसर भन्ने सूत्रले दैव कार्य पनि नगर, पितृ कार्य पनि नगर, बाबुआमाको बाहेक चाहिँ अर्को सूत्रले भनौँ, मैले अघि नै उत्तर दिइसकेँ। त्यस कारणले वर्ष दिनसम्म हामीले पनि पाञ्चायन पूजा गरेनौँ। धेरै मान्छेले वर्ष दिनसम्म पाञ्चायन पूजा गरेका छैनन्। खालि धर्मसिन्धुले एक ठाउँमा के लेख्थ्यो भनेदेखि 11 दिनपछि सूतक जसलाई पनि खुल्यो त्यसलाई पाञ्चायन पूजा गर्नुपर्छ भनेको छ। तर कता कता के छ भने हामी चाहिँ अशुद्ध नै भएको हुनाले, अशुद्ध छ शरीर भनेको हुनाले पाञ्चायन पूजा गर्नुभन्दा नगर्नु ठिक हो भनेर गरिया छैन। यो कुरा मलाई पनि सन्दिग्धै छ। एकातिर धर्मसिन्धुले गर भन्छ, अर्कातिर न दैवम न पित्रम भन्छ, यावत पूर्ण नवसर वर्ष दिनसम्म नगर भन्छ। त्यसै अहिलेसम्म चलन चल्तीमा चाहिँ बरखी बारेको बेला गर्ने चलन छैन। तर काठमाडौँमा एउटा अचम्म छ, काठमाडौँमा 13 दिनका दिन मान्छेहरू चाहिँ रुद्री गर्छन् र पशुपति जान्छन्। यो छर्न शतबीज छर्न जाने हुनाले पशुपतिको दर्शन गर्छन् बर्खी बारेको बेला। तर हामीले चाहिँ बर्खी बारेको बेला वर्ष दिनभरि पशुपतिको दर्शन गरेनौँ, अरू देवकृत्य पनि गरेनौँ र पाञ्चायन पूजा पनि गरेनौँ। मेरो मतमा चाहिँ वर्ष दिनमा वर्ष दिन वार्षिक बारेको बेला देव कार्य र पितृ कार्य नगर्नु भनेको हुनाले, बाबु आमाको बाहेक अरू कृत्य नगर्नु भनेको हुनाले देवकृत्य पनि नगर्नुपर्छ कि भन्ने लाग्छ मलाई। मेरो आफ्नो राय हो, तपाईँहरू अरूलाई पनि सोधेर यसबारेमा निर्णय गर्नु होला आफूले चाहिँ।
हजुर, हुन्छ। र अब यसपछि उहाँकै छ रामेश्वर थपलियाकै अर्को प्रश्न, आफ्ना बा आमा नहुनेले हजुरबा हजुरआमाको श्राद्ध गर्नु पर्ने कि नपर्ने भन्नुभयो।
अब यस्तो छ, त्यसको त्यो कुरा पनि मैले किताबमा उल्लेख गरेको छु। बाबुआमा जसको मृत्यु भइसकेको छ बाबुआमाको श्राद्ध अनिवार्य भनेको छ। बाबुको मृत तिथिमा गरिने श्राद्ध र आमाको मृत तिथिमा गरिने श्राद्ध नित्य हुन्, अनिवार्य हुन् र महालय श्राद्ध, यी तीनवटा श्राद्ध पुत्रका लागि अत्यन्त कर्तव्यभित्र पर्छन्। त्यस्तै बाहेक जस्तो हजुरबाको श्राद्ध आफ्नो बा हुँदा बाले गर्नुभयो, काकाहरू छन् भने काकाले गर्छन्। अब सबै मान्छे सिद्धियो भने हजुरबाको श्राद्ध गर्ने धेरै ठाउँमा चलन छ। मैले माता महादिनाम श्राद्ध पद्धति भनेर श्राद्ध पद्धति पनि लेखेको छु। तर त्यहाँ एउटा वचन के छ भने कृते फलातिशय अकृते न प्रत्यवाय भन्ने एउटा वचन छ। तिमीले हजुरबा हजुरआमाको श्राद्ध गर्यौ भने फलातिशय, तिमीलाई फल प्राप्ति हुन्छ, गरेनौ भने न प्रत्यवाय, दोष पनि छैन। अब त्यसैले धर्मशास्त्रका मान्छेहरूले स्वैच्छिक छोडिदियो तपाईँलाई मन लाग्छ पितृको श्राद्ध गर्नुहोस्, तपाईँलाई फलातिशय हुन्छ, मन लाग्दैन दोष छैन। त्यो चाहिँ स्वेच्छामा छोडिदिएका छन्, आफूले आफ्नो खुसी हो। तपाईँलाई ज्यादै स्नेह लाग्छ, भक्ति लाग्छ, गर्नुहोस्, फलातिशय हुन्छ, गर्नु दोष छैन। अब तर बाबुआमाको श्राद्ध चाहिँ गर्नु भएन भने दोषै लाग्छ, तपाईँलाई अनिष्ट नै हुन्छ। हजुरबाको श्राद्ध नगर्दा अनिष्ट हुँदैन, अब गर्दा इष्ट हुन्छ। त्यो चाहिँ तपाईँको आफ्नो निर्णय भयो।
हजुर, हुन्छ। अर्को जिज्ञासा नम्रता दाहालको छ, सोह्र श्राद्ध नगरेर श्राद्ध मात्र गर्दा हुन्छ कि हुँदैन भन्नुभयो।
अहिले सोह्र श्राद्ध कसले गर्छ? 16वटा दिन, 16 दिन गरिने श्राद्धलाई सोह्र श्राद्ध भनिन्छ। कसैले पनि सोह्र श्राद्ध गर्दैनन्, एउटा तिथिमा श्राद्ध गर्छन्, त्यो एउटा तिथिमा गर्ने श्राद्ध श्राद्धै हो, सोह्र श्राद्धै होइन। तर त्यो श्राद्ध कसरी गर्नुपर्छ भने पिण्ड दिएर, धेरैवटा पिण्ड दिएर गर्नुपर्छ। 6वटा पिण्ड दिएर श्राद्ध गर्ने सोह्र श्राद्ध भन्छ भने त्यो फजुल कुरा हो। कसैले 6वटा पिण्ड दिन्छ मैले सोह्र श्राद्ध गरेँ भन्छ भने चाहिँ त्यो फजुल कुरा हो। मैले त्यो पुस्तकमा पनि लेखेको छु। र अब यहाँ एउटा कुरा बुझ्नुपर्छ तपाईँले, धेरैजना मान्छेले बाउको सोह्र श्राद्ध गर्दाखेरि आमा जीवित छन् भने हजुरआमाहरूलाई पिण्ड दिएको, तर्पण दिएको देखेको छु मैले। यो चाहिँ सर्वथा गलत हो। यो चाहिँ यो विशेष ध्यान दिएर बुझ्नु होला। महालय श्राद्धमा, सोह्र श्राद्धमा अथवा तर्पण गर्दाखेरि आफ्नो बाउको महालयको तिथिमा महालय श्राद्ध गर्यो, आमा जीवित हुनुहुन्छ भने हजुरआमा र कुप्री हजुरलाई तर्पण दिएको, पिण्ड दिएको देखाउँछु, त्यो सर्वथा निषिद्ध हो, त्यो चाहिँ नगर्नु होला। आमासित द्वारलोपको सम्बन्ध छ, आमाको मृत्यु नभइकन हजुरआमा र कुप्री हजुरआमाको श्राद्ध खुल्दैन।
त्यो चाहिँ नगर्नु होला। अरू पिण्ड त 16वटा मात्रै होइन, म त 33वटा मेरा पितृ चाहिँ मसित तातामा तृतयम भन्ने श्लोकले बताएका पितृहरू 33वटा छन्। म 33वटा पिण्ड दिन्छु। कसैका 35वटा होलान्, 35वटा पिण्ड दिन्छन्, कसैका 16वटा होलान्, 16वटा पिण्ड दिन्छन्। त्यस कारणले यो पिण्ड चाहिँ 16 श्राद्ध भनेको चाहिँ 16 दिन गरिने श्राद्ध भएर 16 श्राद्ध हो। हामी एकै दिन गर्छौँ। सकृत भनेको एकचोटि, सकृत महालय श्राद्ध भनेर एकचोटि श्राद्ध गर्छौँ। त्यसमा पिण्डहरू चाहिँ आफ्नो सङ्ख्या अनुसार तातामा तृतीयमा बताएको सङ्ख्या दिएर पिण्ड दिनुपर्छ। र तर पिण्ड दिने मात्रै होइन, त्यहाँ ऋषि राख्ने कुरा नि मैले अस्ति पनि ऋषिको कुरा गरेको छु। ऋषि पनि राख्ने कुरा व्यवस्थित गर्नुपर्छ। हामीले पितृपितामह प्रपितामहलाई एउटा ऋषि राख्नुपर्छ, मातृपितामह प्रपितामहलाई एउटा ऋषि राख्नुपर्छ, मातामह प्रमातामह प्रमातामहलाई एउटा ऋषि राख्नुपर्छ, तिनको एउटा विश्वदेव पनि राख्नुपर्छ। चारवटा भए। अनि ती 6वटा पिण्डमा 9वटा पिण्ड चाहिँ अनिवार्य दिनुपर्छ। बाउ र आमा दुवै मृत्यु हुने मान्छेले महालय श्राद्धमा 9वटा पिण्ड अनिवार्य हो। त्यसदेखि बाहेक आफ्ना कति पितृ मरेका छन्, कसैका काका कतिवटा छन्, काकी कतिवटा, काका र सपत्नी भनेर दिन सकिन्छ, फुपूहरू कतिवटा छन्, सानीमा ठुलेमा कतिवटा छन्, अनि गुरुहरू कतिवटा छन्, मन्त्र दिने गुरुहरू कतिवटा छन्, अनि सासु ससुरा जीवित छन् कि मरेका छन्, ती सबैहरू सङ्ख्या चाहिँ आफ्नो किसिमले सङ्ख्यामा पिण्ड दिनुपर्छ। ती पिण्ड चाहिँ 16वटा पनि हुन सक्छन्, 30वटा पनि हुन सक्छन्। त्यो चाहिँ आफूले ख्याल गर्नुहोला, त्यस अनुसार गर्नुहोला।
हजुर, हस्। अब अर्को हामी अन्तिममा आइपुगेका छौँ। अब अर्को जिज्ञासा राजु अधिकारीको छ, दिदीबहिनीको जुठो कति दिन बार्ने भन्नुभयो।
अब दिदीबहिनीको जुठो पनि पक्षिणी बार्ने हो। पक्षिणीमा धेरै साना साना जुठाहरूलाई, किन गोत्र परिवर्तन भएर गएका जुठाहरू चाहिँ अति अति साना जुठा मानिन्छन्। दिदीबहिनीको जुठो पनि पक्षिणी जुठो बार्नुपर्छ। दिदीबहिनीले दाजुभाइको जुठो पनि एक दिन बारेर सिद्धिन्छ। दाजुभाइको जुठो नबारे पनि हुन्छ भन्ने मिल्छ। त्यस कारण नारीहरूलाई तपाईँले हेपेको भन्ने चाहिँ नारीहरूलाई सम्मान गरेको पनि छ। त्यस कारण दिदीबहिनीको जुठो दाजुभाइले जति बार्छन् त्योभन्दा कम दिदीबहिनीले बारे पनि हुन्छ, नबारे पनि हुन्छ भनेको छ। तर दिदीबहिनीको चाहिँ जुठो बार्नुपर्छ, दाजुभाइले पक्षिणी बार्नुपर्छ। त्यो जुठो चाहिँ थोरै जुठो हो त्यो।
हस् हस् हजुर, यो जिज्ञासा समाधानका लागि हार्दिक धन्यवाद।
हजुर नमस्कार, धन्यवाद। धेरै श्रोतागणमा पनि मेरो हार्दिक धन्यवाद छ।